विक्रम सम्वत 2046 सालयताका एकाध छोडेर नेपालका सबै प्रधानमन्त्रीले भारतको भ्रमण गरेका छन्। प्रत्येक पटकमा भ्रमणमा भारतीय पक्षबाट दिलाइएको आश्वासनका थुप्रै पोकाहरू बोकेर सरकार प्रमुखहरू स्वदेश फर्किने गर्छन्। तर भारत सरकारको वास्तविक नियत र नेपाल सरकारका कूटनीतिक क्षमताको अभावमा भारतीय आश्वासनहरू त्यत्तिकै समाप्त हुने गर्छन्। त्यति मात्र नभई भ्रमणका दौरान भारत सरकार र नेपाल सरकारबीच भएका सहयोग सम्झौताहरूको कार्यान्वयन गर्न स्वयं भारत सरकारले नै अनिच्छा देखाउँदै आएको स्थिति छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको भारत भ्रमणताका भएको प्रहरी प्रतिष्ठान बनाउन भारतले दिने भनेको सहयोग उपलब्ध गराउन भारत सरकारले अझैसम्म पनि आनाकानी गरेको छ। काभ्रेको पनौतीमा बनाउने भनिएको प्रतिष्ठानबारे भारत सरकार लामो समयदेखि मौन रहँदै आएको छ। भारतले नेपालमा 245 मेगावाटको नौमुरे जलविद्युत आयोजना उपहार स्वरूप बनाइदिने बताएको थियो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण ताका। तर यसको कार्यान्वयनमा भारतले अहिलेसम्म पनि कुनै पहल वा इच्छा जाहेर गरेको छैन। परराष्ट्रविदहरू नेपाल र भारतका बीचमा असमझदारी र अविश्वास धेरै हदसम्म रहँदै आएको कारण सरकार प्रमुखको भारत भ्रमणताका सुसम्बन्ध कायम गर्न सक्नु नै ठूलो कुरा हुने धारणा राख्छन्।
हो, भारत ठुला देशबाट जे चाहँदैन छिटो मिचो र हस्तक्षेप, त्यो कुरा नेपाललाई नगर्यो भने हाम्रो सम्बन्ध राम्रो हुन्छ। यो मेसेज दिएर सम्बन्धलाई सुमधुर बनाऊ, करेक्ट र कोर्डियल रिलेसन डेभलप।
भारतले नेपालमा सहयोग गर्ने बहानामा ठूलो आयोजनाहरूको आश्वासन दिने तर वर्षौंसम्म सहयोग उपलब्ध नगराएर आयोजनाहरूलाई अलपत्र बनाउने गरेको इतिहास छ। नेपालमा पूर्व पश्चिम हुलाकी राजमार्ग सम्पन्न गर्ने विषय होस् वा विवादास्पद महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर परियोजनाको विषय, भारत सदा नेपालमा वास्तविक रूपमा समृद्धि चाहने भन्दा पनि आयोजना अड्काएर वा आश्वासन मात्र सीमित राख्न चाहन्छ भन्ने प्रश्न देखिएको छ। नेपालका प्रधानमन्त्रीहरूको भारत भ्रमणताका भएका सहमति तथा समझदारीहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने जो कोहीलाई पनि लाग्न सक्छ कि यो धरतीमा नेपालको लागि भारत जतिको सहयोगी मुलुक अरू कोही छैन। तर त्यसलाई व्यवहारिक कसीमा राखेर हेर्दा भने 5% पनि काम भएको पाइँदैन। नेपाल भारत सम्बन्धका जानकारहरूका भनाइमा भारतले नेपालमा वास्तविक सहयोग गर्ने भन्दा पनि आफ्ना स्वार्थ पूरा गर्न नेपालका प्रत्येक सरकार प्रमुखहरूलाई नाजायज मागहरूमा सहमत गराउन आश्वासनको वर्षा गराउँछ। त्यसकारणले पनि उसको असली नियत सहयोग भन्दा पनि सुरक्षा, वैदेशिक सम्बन्ध, व्यापार र पारवहनका विषयमा नेपालमा आफू पुरा हाबी हुनेमा केन्द्रित रहन्छ, जसले गर्दा नेपालमाथि सजिलै दबाब दिने स्थिति बनोस्। प्रधानमन्त्री केपी शर्मा ओली पहिलेका सरकार प्रमुखहरूका असफल प्रयासहरूबाट गतिलो पाठ सिकेर भारत भ्रमणलाई वास्तविक कसीमा नेपालीको मन जित्ने गरी सफल गराउन सके भने निश्चित रूपमा नयाँ इतिहास निर्माण हुनेछ। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्मा, काठमाडौँ।